सञ्चारकर्मी आदरणीय सरहरूलाई धेरै सम्मान, अभिनन्दन, प्रणाम छ। र सबै गण्डकीवासीको, पोखरावासीको जिज्ञासा हुनसक्छ कि बालयोगेश्वर किन आए त पोखरा भन्ने चाहिँ यो जिज्ञासा हुनसक्छ। यो जिज्ञासा मेटाउने प्रयास गर्नुभयो, धन्यवाद त्यसको लागि। र विशेष गरेर अब योगी नरहरिनाथ गुरु पश्चात अब यो भूमिमा हाम्रो राष्ट्रभूमि, देवभूमि, मातृभूमि नेपाल आमाको एउटा आध्यात्मिक जागरण गर्ने, धार्मिक जागरण गर्ने, हाम्रा विभिन्न संस्कृति, परम्परा, पहिचान हरेक कुरालाई चाहिँ माथि उठाउने लक्ष्य र उद्देश्य अनुरूप राष्ट्र शान्ति, विश्व कल्याणको लागि सँगसँगै आम नेपालीको सुख शान्ति र समृद्धिको कामना गर्दै हामीले गत असार 28 गतेदेखि श्रावण 32 गते विशाल एक युगमा एकपटक, इतिहासमा एकपटक र हाम्रो जीवनकालमा एकपटक ऐतिहासिक श्री पशुपति कोटिहोम नेपाल महात्म्य एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ भव्य र सभ्य रूपमा सुसम्पन्न भए पश्चात त्यही कोटिहोम महायज्ञमा अब 6वटा प्रदेशमै कोटिहोम महायज्ञ सम्पन्न गर्ने भनेर हामीले सङ्कल्प गऱ्यौँ। सँगसँगै भारतको सिलगढी, दार्जिलिङ, दिल्ली, गुवाहाटी, आसाम र मणिपुर क्षेत्रमा पनि हामीलाई आमन्त्रण गरिरहनु भएको छ। र अहिले हामीले विभिन्न क्षेत्र अब कहाँ कहाँ कार्यक्रम गर्ने त, कुन क्षेत्रलाई रोज्ने त बाँकी 6वटा प्रदेशमा भन्दा हामीलाई विभिन्न कोशी प्रदेशबाट पनि, लुम्बिनी प्रदेशबाट पनि धेरै त्यहाँका वरिष्ठ समाजसेवी, धार्मिक अभियन्ताहरू, जनप्रतिनिधिहरूले आमन्त्रण गरिरहनु भएकै थियो। र अहिले गण्डकी कोटिहोममा केही दिन अगाडि पनि कोटिहोम महायज्ञको, पशुपति कोटिहोम महायज्ञको प्रसाद वितरण गर्नको लागि मैले चिने जानेका आम श्रद्धालु भक्तजनहरूले आमन्त्रण गर्नुभएर म गत कृष्ण जन्माष्टमीको दिन हामीलाई यहाँ सम्मान कार्यक्रम थियो विश्व हिन्दू महासङ्घ मार्फत र त्यो कार्यक्रममा सहभागी भएँ म केदारेश्वर मन्दिरमा। र आज छोटो समयको लागि यहाँ आएको थिएँ र विभिन्न क्षेत्रबाट हामीले कोटिहोम यहाँ गरौँ भनेर धेरै क्षेत्रबाट हामीले बोलाइरहनु भएको छ, लमजुङबाट, गोर्खाबाट, तनहुँबाट, स्याङ्जामा समेत र पोखरामा अत्यन्तै धेरै भक्तहरूको चिर परिचित पनि हामीलाई धेरै पहिलेदेखि सहयोग साथ गर्दै आउनुभएका पनि र यो क्षेत्रमा समाजप्रति उत्तरदायित्व, धार्मिक अभियान गर्ने, सामाजिक अभियन्ता, आध्यात्मिक अभियन्ता, एकदम धर्मको लागि, संस्कृतिको लागि, यो भूमिको लागि, यो माटोको लागि धेरै योगदान दिएका व्यक्तित्वले होइन पोखरामै गर्नुपर्छ भनेर धेरै आवाज आयो, बुलन्द आवाज आयो र हामीलाई यहाँ माग गर्नुभएको कारणले आगामी माघको 14 गतेदेखि चैत्र 2 गतेसम्म पास यो पशुपतिको कोटिहोम महायज्ञ पश्चात दोस्रो कोटिहोम योगी नरहरिनाथ पश्चात अब अहिलेसम्मलाई हामीले मिति चाहिँ सामान्य रूपमा तय गरेका छौँ। अब केही दिनमा अब स्थानदेखि हरेक कुराहरू चाहिँ अगाडि बढ्ने नै जानेछ, त्यसलाई टोटल्ली पुरा तयारी भइसकेको अवस्था छैन। र अहिलेसम्मलाई चाहिँ यो क्षेत्रको एकदमै प्राचीन मन्दिरहरूमध्ये, प्राचीन शक्तिपीठहरूमध्ये जस्तै भद्रकाली, तालबाराही, यसै गरी हाम्रो बिन्दवासिनी र हाम्रो हरिहर मन्दिर र अहिले चाहिँ जो ढुङ्गे साँगु क्षेत्रमा अथवा शुक्ला गण्डकीको सानिध्यमा एकदम कहिलेदेखि यो सुरुवात भएको भन्ने समेत हामीले ठ्याक्कै पत्ता नलागेको, जहाँ कि ढुङ्गे साँगुको मेला समेत, जात्रा समेत त्यही मन्दिरबाट सुरुवात भएको भनिन्छ। र पुरा शिवजी र पुरा भगवान विष्णु भएको पूर्ण एउटा चाहिँ विग्रह भगवानको मूर्ति जो स्थापित छ, जहाँ जाँदा सुख शान्ति र समृद्धि मिल्ने जनविश्वास पनि भएको र एकदम परापूर्वकालदेखि अगाडि बढ्न नसकेको, जसको 300-400 रोपनीभन्दा बढी जमिनहरू पनि छ, यस्तो धाम एउटा चाहिँ ठुलो गुरुकुल हुनपर्ने, धर्मशाला हुनपर्ने, त्यहाँ चाहिँ मुक्तिनाथ जाने चाहिँ तीर्थयात्रीहरूको लागि अन्न क्षेत्र हुनपर्ने, एक रात आएर बस्ने स्थान रोकिने ठाउँ हुनपर्ने, त्यस्तो भूमि भएर पनि सधैँ पछाडि रहेको हुनाले अब यो क्षेत्रको प्रचार प्रसार गर्ने, गण्डकीमा भएका चाहे स्याङ्जा, चाहे पाल्पा, चाहे यता हाम्रो अथवा प्रदेशभन्दा नजिकका अरू छिमेकी जिल्ला पनि हुन सके, बागलुङ, पर्वत, म्याग्दी, मनाङ, मुस्ताङ, यता तनहुँ, लमजुङ, गोर्खा, स्वयं कास्कीको क्षेत्रका विभिन्न शक्तिपीठहरूलाई विश्वभरि पुर्याउने उद्देश्यका साथ, लक्ष्यका साथ यहाँ कोटिहोम गर्नुपर्छ भन्ने आवाज आएको छ। सबैको साथ, सहयोग, माया, प्रेम, सद्भाव भयो भने यसलाई चाहिँ थप परिष्कृत गरेर, थप व्यवस्थित गरेर अगाडि बढाउनमा हामी सबै लाग्नुपर्छ भन्ने एउटा आवाज उठिरहेको छ।
जस्तो गुरु सुन्नु न, तपाईँको काठमाडौँ भएको कोटिहोम जुन थियो त्यसमा पनि एउटा लफडा भएर पत्रकारमा त्यो पैसा चाहिँ कहाँ लानुहुन्छ तपाईँहरू?
हजुर हजुर,
र तपाईँमाथि
होइन यस्तो
गुरु तपाईँले यसमा अलिक तपाईँ यो धार्मिक हिसाबले विश्व हिन्दूको एउटा सङ्कटको अवस्था, हिन्दूहरूमा एउटा प्रहार भइरहेको अवस्थामा तपाईँ एउटा अभियान लिएर हिँड्नु भएको छ।
पनि अर्को एउटा
यसको विशेष महत्त्व र अर्थ पनि राख्छ यसले होइन। तर पनि कतिपय ठाउँमा तपाईँलाई विभिन्न आरोपहरू लगाउने मान्छेहरू पनि छन्। तर समग्रमा हेर्दाखेरि त कसैले उजुरी दिनु पऱ्यो, फलानाले मेरो के खाइदियो भनिदिनु पऱ्यो, त्यो पनि मैले देख्दिनँ। तपाईँमाथि फेरि मान्छेहरूले विभिन्न मुद्दाहरू पनि उठाइरहेछन्, तर फेरि आरोप फेरि
हो
मिडियामै उठिरहेछ क्या तपाईँमाथि नै, त्यो विषय चिर्नुहुन्छ अरे के हो खास त्यो?
कहीँ दर्ता भएको देखिँदैन। किन त्यसो गरिरहेछन् मान्छेले? भक्तजनहरूलाई थोरै जानकारी गराइदिनु, त्यो भ्रम चुकिदिनुहोस् त।
एकदम एकदम एकदम। पत्रकारहरू राष्ट्रको चौथो अङ्ग, सञ्चारकर्मी यदि नभइदिएको भए हाम्रो जुन पशुपति कोटिहोम सफल हुन्थेन। यसमा चाहिँ पूर्ण मलाई विश्वास छ र कहिले पनि सञ्चारकर्मीमाथि मात्रै नभएर अन्य कसैमाथि हातपात गर्ने, कुटपिट गर्ने, दुर्व्यवहार गर्ने भन्ने त हाम्रो दुर्वचन गर्ने, नराम्रो सोच्ने, मन वचन कर्मले यो गर्ने भन्ने त हाम्रो शब्दमै छैन, हामीले संस्कार त्यो पाएका छैन, हाम्रो शास्त्र त्यो दिँदैन। तर त्यहाँ चाहिँ केही घुसपेट पनि भयो। मानव सेवा फाउन्डेसन र हाम्रा भक्तहरू र हाम्रो आयोजक समितिले त्यो गर्ने कहिले पनि त्यो सोच पनि पहिला पनि थिएन, अहिले पनि छैन र पछि पनि हुने छैन। र जे जति विगतमा ती घटनाहरू भए त्यसप्रति खेद प्रकट पनि गर्छौँ, क्षमा याचना पनि गर्छौँ र ती पत्रकार साथीहरूलाई भेटघाट गरेर हामीले सबै कुराहरू मेलमिलाप हामी सबै भइसकेको पनि अवस्था छ। र अन्तिम दिन केही घटना घटेका व्यक्तित्वहरूसँग पनि उहाँहरूसँग पनि हामी नजिक भएर उहाँहरूलाई भएको दुःख पीडाप्रति पनि हामीले त्यसलाई चाहिँ कसरी त्यसलाई साम्य पार्न सकिन्छ, कसरी त्यो कुरालाई चाहिँ अब दोहोरिन दिन हुँदैन भन्ने कुरालाई बहुत सचेत हामी भएका छौँ। र अहिले केही सञ्चार माध्यममा, केही फेसबुक पेजमा, केही सामाजिक सञ्जालमा कोटिहोमको विषय लिएर, आयोजकको विषय लिएर, मेरो व्यक्तिगत विषय लिएर लुटपाटको उजुरी छ अथवा प्रहरीमा यो कुटपिटको उजुरी छ, ज्यान मार्ने उद्योगको छ भन्ने चाहिँ जुन यिनी अझ फरार हुनुभएको छ गुरुजी अथवा यो र त्यो नाममा चाहिँ धेरै अफवाहहरू आएका छन्, आरोप प्रत्यारोप। म फरार भएको नभएको त म त मेरा कार्यक्रममा हिँडिराखेको छु, हाम्रा संस्थाका काम भएका छन्, पूर्वमा चाहिँ महाकाली यात्रा भइराखेका छन्। त्यही भएर कुनै पनि लुटपाटको होस् अथवा त्यो सम्पत्ति के भन्छ त्यो हाम्रो कोटी हवनमा खाल्डा खनेको विषयमा मुद्दा परेको छ भन्नुभएको छ, कतैले चाहिँ फरार भन्नुभएको छ, यो सबै झुटा हुन्, यी असत्य हुन्, यसमा कुनै सत्यता छैन। म फरार पनि छैन, हामीमाथि कुनै मुद्दा पनि छैन। हामी सामाजिक काममा, धार्मिक काममा, आध्यात्मिक काममा यो राष्ट्रमा भएका शक्तिपीठहरूलाई र धार्मिक पर्यटनलाई कसरी बढावा दिन सकिन्छ, यो देशको समुन्नति, आर्थिक उन्नति कसरी गर्न सकिन्छ भन्ने किसिमले हामीले अगाडि बढेका छौँ। त्यस्तो कुनै पनि छैन। विगतमा साधारण भएका एक आपसका हामी बसेका, सँगै घुमेका, सँगै लेनदेन गरेका विषयलाई चाहिँ ठुलो ठुलो विषय ल्याएर गरिएको, म माथि कुनै पनि मुद्दा नभएको चाहिँ यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। र अबको कोटिहोममा पशुपति कोटिहोमभन्दा अझ सुधारिएर, अझ राम्रो भएर, अझ विवाद रहित बनेर अत्यन्त यो क्षेत्रको सर्वाङ्गीण विकासको लागि र यहाँ कुनै पैसा कमाउने उद्देश्यले, आर्थिक सङ्कलन गर्ने उद्देश्यले हामी आइरहेका छैनौँ। पशुपति कोटिहोममा पनि सो इच्छाले दान दिनुभयो भक्तहरूले, त्यो भव्य र सभ्य भयो, सबैलाई खुसी बनायो, सबैलाई सम्मान गरियो। यहाँसम्म पनि आएर चाहिँ यहाँको एक रुपियाँ पैसा बाहिर पनि जाँदैन, बरु बाहिरबाट ल्याएर यो क्षेत्रको विकास गर्ने र हरिहर क्षेत्रको विकास गर्ने। र माघ र फागुनमा मलाई लाग्छ यहाँ होटलमा बस्ने ठाउँ पुग्दैन, लाखौँ लाख पर्यटक आएर यो पोखराको हरेक क्षेत्रको समुन्नति यहाँ हुन्छ। यहाँका होटल व्यवसायी, पर्यटन व्यवसायी, यहाँको हरेक तह र तब्काका व्यक्तिहरूलाई विकास हुने खालको र करोडौँ अरबौँ आम्दानी चाहिँ गण्डकी प्रदेशले कोटिहोमको माध्यमबाट गर्नेछ। यसमा ढुक्क भयो हुन्छ। र पोखरावासीहरू अहिले आर्थिक मन्दी लाएर मान्छे नआएर दिनमा एउटा कोठा पनि बुकिङ नभएको अवस्थामा माघ र फागुनमा हेर्नुहोला, यहाँ कोठा पाइनेवाला छैनन्। यो मैले बोलेको छु, वचन मेरो रेकर्ड गरेर राख्न सक्नुहुन्छ। र हजुर, र यो जति पनि मलाई म पोखरामा आएको छु भनेर जुन सञ्चार माध्यम हजुरको जे जे नाम छ, म आज नयाँ छु यहाँहरूप्रति र यहाँहरूले सुरुवाती चरणमा मेरा वचनहरूलाई, मेरा कुराहरूलाई जुन लाखौँ भक्तहरूको बिचमा पुर्याउने जुन चेष्टा गर्नुभएको छ, मैले ठुलो गुण मानेको छु।
हस्, thank you.
र भविष्यमा दसौँ हजारको बिचमा यहाँहरूले गरेको यो योगदानलाई अभिनन्दन सम्मान पनि गरिनेछ। र जुन वास्तविक पत्रकारको भूमिका निर्वाह गर्ने व्यक्तित्वहरू पोखरामा हुनुहुन्छ भन्ने मैले बिहान पनि जानकारी पाएको थिएँ, त्यो मलाई महसुस भयो। यहाँहरूप्रति सम्मान छ, शिर झुकाएर दुई हात जोडेर हृदयदेखि नै अभिनन्दन गर्न चाहन्छु। र बाँकीको कोटिहोम महायज्ञलाई सहयोग साथ समन्वय सहकार्य गर्नको लागि आम गण्डकी प्रदेशमा कार्यरत पत्रकार, सञ्चारकर्मी सरहरू, मिसहरूप्रति पनि यो कोटिहोममा सहभागी भएर समाहित भएर अब गण्डकी प्रदेशका हरेक शक्तिपीठहरूलाई चाहिँ माथि उठाउनको लागि, यो क्षेत्रलाई मुक्तिद्वारको रूपमा घोषणा गर्नको लागि, अन्न क्षेत्र स्थापनाको लागि, धर्मको नगरी बनाउनको लागि, देवनगरी बनाउनको लागि, र यो क्षेत्रमा चाहिँ एउटा गण्डकीमा आमा बुवा नभएर छटपटाइरहेका आमा ती ससाना बच्चाहरूको संरक्षण गर्नको लागि यहाँहरूले पनि भूमिका खेल्नुहुन्छ भन्ने पूर्ण विश्वास, भरोसा र आशा राखेको छु। र यसमा चाहिँ मलाई धेरै सहयोग साथ गर्नुभएको छ हरिहर मन्दिर परिसर, हाम्रो विश्व हिन्दू महासङ्घ परिवार, यसै गरी हाम्रो प्रगति टोल विकास परिवार, मुक्तिनाथ आश्रम परिवार हुनुहुन्छ र त्यहाँका हाम्रा विभिन्न यहाँका सामाजिक संस्थाहरूले पनि हामीलाई सहयोग साथहरू गर्नुभएको छ। हाम्रा पूर्व अध्यक्षहरू, पूर्व पदाधिकारीहरू, अहिलेका वर्तमान पदाधिकारीहरू, पतञ्जलि योग समिति सयौँ संस्था जोडिसक्नु भएको छ। मलाई लाग्छ यदि कोही जोडिन ढिला गर्नुभयो भने पछि पछुतो लाग्ला कि जस्तो मलाई लाग्छ, किनकि ओहो हामी त सुरुमै जोडिएका थियौँ, हाम्रो त नाम पनि आएन, हाम्रो त कदर पनि भएन। इतिहासमा भोलि कोटिहोम स्तम्भ बन्छ, भोलि मुक्तिद्वार घोषणा हुन्छ, भोलि यहाँ धर्मशाला बन्छ, भोलि अन्नक्षेत्र बन्छ भनेर भोलि पछतावा हुन्छ। त्यही भएर छिटोभन्दा छिटो आएर जोडिएर यो महाअभियानमा हामी सँगै लागौँ। मलाई लाग्छ यो सर्वाङ्गीण विकास हामी सबैको विकासको लागि यो कोटिहोम हुनेछ। यो व्यक्तिगत स्वार्थको लागि म आएको छैन, कसैले एक रुपियाँ यहाँ खर्च गर्न पर्दैन। आएर यज्ञको लाभ लिने, आएर लाखौँ भक्तहरूलाई हामीले यहाँ निःशुल्क प्रसाद खुवाउँछौँ, हजारौँलाई बस्ने व्यवस्था गर्छौँ। र पूर्व मेची महाकाली पूर्वको चाहिँ हाम्रो ताप्लेजुङदेखि लिएर बैतडी बाजुरासम्मको भक्तहरू आउने तयारी पनि गर्दै हुनुहुन्छ। म पोखरामा आउँदा बित्तिकै सबैले भन्नुभयो कि गण्डकीमा पोखरामा कहिले कोटिहोम, हामी कहिले कर्ता बन्न पाउँछौँ, जौ दिन्छौँ, तिल दिन्छौँ, घिउ दिन्छौँ भनेर लमजुङ गोर्खादेखि पनि मलाई फोन आइसकेको अवस्था छ। जय श्री राधे।